नेपाल सरकार अर्थ मन्त्रालयको 2078 साल जेठ 28 गते निगमलाई सुधार गर्ने केही कार्ययोजना सहितको प्रस्ताव ल्याउनुहोस् भनेर नेपाल वायुसेवा निगमको निर्देशकलाई निर्देशन भए बमोजिम असारको 3 गते हामी कहाँ पत्र दर्ता भयो। त्यो विषय सम्पूर्ण कर्मचारीका बिचमा, यहाँ भएका अधिकार ट्रेड युनियनहरूको बिचमा, यहाँ भएका व्यवस्थापनको बिचमा छलफल गरेर ल्याउनु पर्ने थियो। अकस्मात जेठ असारको 10 गते अहिले हाम्रो निगम सञ्चालक समितिको अध्यक्ष विहीन छ, अध्यक्षले राजीनामा दिनु भइरहेको अवस्था छ, खाली छ। सम्भवतः त्यो मिटिङ चाहिँ अध्यक्षताको उपस्थिति बिना गर्न नहुने मिटिङ हो, यो संवेदनशील विषय हो। यस्ता विषयमा निर्णय लिनुभन्दा अगाडि बोर्ड पुरा छ छैन हेर्नुपर्छ कानुनी रूपमा। 10 गते बुद्धि सागर लामिछाने पर्यटन मन्त्रालयको सहसचिवको नेतृत्वमा उहाँ एउटा बोर्डको सञ्चालक समितिको बैठक बस्यो। त्यो बैठकले किशोर कुमार प्रधान श्रेष्ठ, किशोर कुमार श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय कार्यदल बन्यो, जसमा ईश्वरी प्रसाद पौडेल अर्थ हाम्रो निगमको सञ्चालक समितिको सदस्य र नुर लामा शेर्पा भन्ने अर्को एकजना सदस्यका 3 सदस्य कार्यदल बन्यो। त्यो कार्यदललाई के जिम्मेवारी दियो भने यो संस्थालाई प्राइभेटाइजेसन लानुपर्छ सिधै, त्यस कारणले कम्पनीको प्रबन्धपत्र नियमावली संशोधन बनाउने जिम्मेवारी दियो। त्यो जिम्मेवारी 48 घन्टाभित्र छापामार शैलीमा कुनै पनि सरकार ट्रेड युनियनहरूसँग छलफल नगरिकन त्यसलाई रातारात 12 गते त्यो समितिले प्रस्तावना बुझायो र 13 गते त्यसले फेरि अर्को सञ्चालक समितिको बैठक बस्यो। त्यो सञ्चालक समितिले 14 गते कार्यान्वयन निर्यात कार्यान्वयनका लागि अनुरोध गरिन्छ भनेर निगमको महाप्रबन्धकको हस्ताक्षर डिमप्रकाश पौडेलको एकल हस्ताक्षरबाट मन्त्रालयमा पठाइयो। त्यसमा के छ भने नेपाल वायुसेवा निगमको संरचना के हुने, यसको यदि भइरहेको प्रपर्टीलाई कसरी म्यानेजमेन्ट गर्ने, यहाँका कर्मचारीको इस्युहरू कसरी म्यानेज गर्ने, कुनै पनि डाँट त्यहाँभित्र देखिएन। त्यसलाई के गरियो भने त्यहाँ संस्थापक सेयर भनेको छ। त्यो संस्थापक सेयर भनेकोलाई 100% एउटालाई बेच्न सक्ने छ भने खसी बेचेको जस्तो एउटालाई बेच्ने अभियानमा त्यो लागेको छ। त्यहाँ चाहिँ त्यो नेपाल वायुसेवा निगमलाई भनेको भनेर उहाँले ट्विस्ट गरिरहनु भएको छ है मिडियामा, तपाईँले ख्याल गर्नुपर्छ। त्यहाँ के लेखेर संस्थागत समूह वा सेयरधनीमध्ये 100% बेच्न सकिने एउटालाई भनिन्छ पहिलो अप्सनमा। त्यो के छ, यता गएर हाम्रो परिच्छेदको 10मा विनियमको प्रबन्ध पत्रको 10मा हेर्नु भने त्यो संस्थापक सेयर भनेको 1000 सेयर किन्ने मान्छे बराबरको भ्यालु हो भनेर व्याख्या गरिरहेको छ क्या। त्यो तपाईँले त्यहाँ ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कानुनी कुराहरू। त्यसपछि दोस्रो अप्सनमा 51% त्यही समूहलाई, जो अहिले मैले भने 30% विदेशी वायुसेवा कम्पनीलाई, 14% नेपालका ट्राभल एन्ड टुरिज्म सम्बन्धी काम गर्ने संस्थाहरूलाई, 5% कर्मचारी, भूतपूर्व कर्मचारी र कर्मचारी निगम कार्य कर्मचारीलाई भन्ने किसिमको छ। त्यसको त्यो संरचना हेर्दा कुनै पनि संरचना निगमको पुँजी निगमको हकमा छ भन्ने कुरा देखाउँदैन। एउटा त्यो के छ भने तपाईँको 51% भनेको स्वार्थ समूहलाई लेखिएको छ, इन्ट्रेस्ट ग्रुपलाई लेखिएको छ, $16 बेच्दा नि खसी बेच्दा नि त्यो इन्ट्रेस्ट समूहलाई भनिएको छ। 14% नेपालमा काम गर्ने कुनै पनि वायु सेवा कम्पनीले इन्भेस्ट गर्न सक्ने स्थिति छैन र यो घाटा गएर अहिले घाटा देखाइएको छ। घाटा देखाएको संस्थामा चाहिँ कुनै पनि संस्थाले इन्भेस्ट गर्दैन, कुनै वायु सेवा कम्पनीले इन्भेस्ट गर्ने स्थिति छैन। त्यस कारणले यसलाई यही हवाई माफियाहरूको चाङ्गलमा यसलाई चाहिँ लिएर आएर यसलाई कम्पनी गरेर जबरी हिजो चाहिँ तपाईँको 30वटा संस्थानको प्राइभेटाइजेसन भयो नि, त्यसमा 18वटा त कोल्याप्स भइसके, 12वटा छन्, 12वटामा पनि 8वटा मात्रै लिटल बिट प्रफिटमा छ, 4वटा घाटैमा छ, जनकपुर सिक्री कारखाना बन्द हुने छ। त्यसरी नै नेपाल वायुसेवा निगमलाई पनि भृकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हिमाल सिमेन्ट कारखाना, टल्ली बस, साझा जस्तो यसलाई चाहिँ कौडीको मूल्यमा बेच्नेको प्रयोगलाई यसलाई निर्माण गरिँदैछ। तपाईँहरूले प्रश्न हुनुपर्ने कुरा यो हो, हुने नै त्यही हो, भएकै त्यही छ। तपाईँले त्यो प्रबन्ध पत्र अध्ययन गर्नुहोस्, विनाली अध्ययन गर्नुहोस्। यहाँको यदि त उहाँसँग त्यस्तो इन्ट्रेस्ट थिएन भने यहाँको सरोकारवाला पक्षहरू, यहाँको सरोकार भनेको आम नागरिक पनि सरोकारवाला पक्ष हो। यो त आम नागरिकको प्रत्येक पसिनाले उब्जेको रकमले तिरेको संस्था हो नि, राज्यको संस्था हो। यसलाई बिना सरोकार एउटै व्यक्तिले रातारात 48 घन्टामा प्रबन्ध पत्र विनाली तयार गरेर नाटकीय ढङ्गले यहाँका आम कर्मचारीको आँखा छलेर, यहाँका व्यवस्थापकको आँखा छलेर एकल ढङ्गले पठाइन्छ भने त्यो हवाई माफियाको इसारामा भएको छ। यो कामको नेतृत्व यहाँ यो कामको हिटलर हुने काम डिमप्रकाश पौडेलले गर्नुभएको छ। त्यस कारण हाम्रो आन्दोलन जारी हो। हामीलाई उहाँले बुझाउनु पर्दैन। यो संस्थामा 12 वर्ष काम गरिसकियो र यही संस्था, यही विषयमा हामी पोख्त छौँ र उहाँले एउटा ग्यारेजमा काम गरेर आएर यहाँको मापदण्ड भयो भनेर हामीलाई त्यो बुझाउनु जरुरी छैन। यो संस्था हामीले जति कुनै माइकालाले बुझेको छैन। उहाँको पृष्ठभूमि तपाईँले अध्ययन गर्नुपर्छ। यो विषयमा यहीँको मापदण्ड कुनै आर मापदण्ड भएको भए, क्यानकोमा डिजीको कुनै भएर यहाँ भएको भए उहाँले हामीलाई बुझाउन सुहाउँथ्यो। उहाँसँग यो विषयमा ज्ञान पनि छैन, नलेज पनि छैन। उहाँ एसिसी हो, सिए पनि होइन, एसिसी हो। एउटा एसिसी चाहिँ प्लस माइनस हिसाब गर्ने हो। उहाँभन्दा सिनियर त हामीमा 9 जना चाहिँ निर्देशकैहरू हुनुहुन्छ त सिए। त्यस कारणले उहाँ हिसाब किताबले म्यानेजमेन्ट बुझेछ भन्ने त गल्ती हो। उहाँले बुझ्नु भएको छैन, उहाँले बुझाउने प्रयास पनि गर्नु, यदि बुझी कदम कदम बुझिहाल्यो भए उहाँले बुझाउने प्रयास पनि गर्नु भएन। उहाँले रातारात छापामार शैलीमा पास गर्नुभयो, त्यहीबाट प्रश्न हुन्छ उहाँले कति बुझाउनु भयो कति बुझाउनु भएन, क्लियरै छ त। हामीले हाम्रो महाप्रबन्ध हाम्रो कार्यकारी हो।
हाम्रो प्रमुख पनि हो, हामीले एजेन्डा त्यहाँ राख्ने हो। त्यहाँ उहाँले खबर गरे हामी सञ्चालक समिति हाम्रो प्रतिनिधि हुने व्यवस्था पनि छ। उहाँले हामीलाई बाइपास पनि गर्नुभएको छ। सञ्चालक समितिको मिटिङै चाहिँ गोप्यताले राखिएको छ, बिदाका दिनमा राखिएको छ, कतिपय दिनहरूमा यसरी पारित गरिएको छ। अब हामीले छलफलै पाएन, योजना नै पाएन, सूचनै पाएनौँ। सूचना पाएपछि त हामी आफै जाग्नै पर्ने, स्वतःस्फूर्त यो आन्दोलन यसै उभिएको होइन नि त। तपाईँले आन्दोलनको मोमेन्ट देख्नुभयो होला, हाम्रो यहाँ हजारौँ कर्मचारीहरू आन्दोलन उत्रिरहनु भएको छ। यो हाम्रो मात्रै प्रयास हुँदैन, यो स्वतःस्फूर्त यो संस्थालाई बेच्ने अभियान छ, आम कर्मचारीले बुझ्नु भएको छ र उठेको आन्दोलन हो यो। यो राज्यको सर्वप्रथम त्यो राज्यको संस्था हो, तपाईँको पसिनाको करले बनेको संस्था हो। यो 3 करोड नेपाली जनताको पसिनाबाट बनेको संस्थालाई डुबाउनु हुने हाम्रो प्रायोरिटी हो। कर्मचारी हुँदा केही स्वार्थहरू कर्मचारीका हुन्छन्, रोजीरोटी होला, हामी यहाँ जाहिर, हामी सक्षम जाहिर अन्त पनि पाइन्छ। हाम्रो त्यो इस्युको कुरा होइन। हाम्रो इस्यु के हो भने यो संस्था राज्यको संस्था बचाउनुपर्छ। यो यसको दुईवटा ड्युअल रेस्पोन्सिबिलिटी छ, एउटा ट्रेड ब्यालेन्स गर्ने, मार्केट इन्टरभेन्सन गर्ने, अर्को चाहिँ तपाईँको राज्यलाई परेको बेला सहयोग गर्ने हो। तपाईँको हिजो चाइनाको वुहानमा प्यासेन्जर लिन जाँदाखेरि त तपाईँले प्राइभेट एयरलाइनका सिओहरू मिटिङबाट भएका उदाहरण त सुन्नुभयो होला। त्यहाँ नेपाल एयरलाइन्सको उपस्थिति भयो, त्यहाँ पढेका मेडिकलका चाहिँ हाम्रा विद्यार्थीहरूलाई हामीले ल्यायौँ गाउँमा। हिजो इराकमा सशस्त्र 13 जना नेपाली मारिँदाखेरि इराकको हवाई अन्तरिक्ष कसै जहाज उड्न दिएन, हाम्रा ध्वजावाहकहरू त्यहाँ उपस्थिति भए। हिजो खाद्य सङ्कट पर्दाखेरि 48 सालको आन्दोलन हुँदा त्यो पेट्रोलियम पदार्थको सङ्कट हुँदा हामीले ढाका गएर पेट्रोलियम बोकेर ल्याएको संस्था यिनै हुन्। यी सार्वजनिक संस्थाको उपस्थितिमा राज्यको उपस्थिति जनाउनुपर्छ। पब्लिक वेलफेयरका कुरा छन्। हिजो तपाईँले देख्नुहुन्छ जेट एयरवेजले 40,000मा टिकट बेच्थ्यो काठमाडौं दिल्ली। नेपालीको अधिकांश नेपाली जनताहरू उपचार गर्न जाने दिल्ली नै हो। अहिले नेपाली एयरलाइन्स जब त्यहाँ फ्लाइट हाल्यो त्यो हामीले मार्केट इन्टरभेन्सन गऱ्यौँ, हस्तक्षेप गरेर मार्केट हामीले कति 7,200मा हामीले टिकट बेच्दा जेट एयरवेजको टिकट पनि करिब 9,000को हाराहारीमा आएको थियो। यो राज्यको वेलफेयरको पर्सपेक्टिभबाट लिनुपर्छ। यसलाई सधैँ नाफाको हिसाबले मात्रै हेर्नु हुँदैन। खासै भन्यो भने हामी अहिलेसम्म त्यति ठुलो घाटा होइन, यो कोभिडले गर्दा अलिअलि घाटा देखिएको हो। अहिले विश्वका सबै एयरलाइन्सको घाटामा तपाईँले 2020को डेटा हेर्नुहुन्छ भने वर्ल्डको टप एयरलाइन्स अहिले कतार एयरवेज हो। कतार एयरवेजले घाटाबाट सबै जहाज ग्राउन्डिङ गरिरहेको छ। त्यसको 10 नम्बर पर्छ थाई एयरवेज, अहिले पुरै बन्द हुने स्थितिमा छ। यो हामी अहिले कोभिडको कारणले विश्वभरि चाहिँ घाटामा हुने। हेर्नुहोस्, ऋण भनेको कुरो त तपाईँको बिल गेट्सको पनि ऋण छ नि, छैन र? तपाईँले डेटा एनालाइसिस गर्नुहोस्, महाप्रबन्धकको भनाइ मात्रै नलाउनुहोस्। हाम्रो संस्था टाट पल्टेको होइन। तपाईँ हेर्नुहोस्, हामी त यो ऋण के हो त एसएस फन्ड टाइममा लागेको ऋण हो। तपाईँले कुनै घर बनाउनु भयो, 40 वर्षलाई ऋण लिएर बनाउनुहुन्छ नि, 40 वर्ष तपाईँले किस्ता दिनुहुन्छ। हामीले किस्ता निरन्तर तिरिरहेका थियौँ। भीमप्रकाश महाप्रबन्धकको आगमन हुनुभन्दा अगाडिसम्म हाम्रो अहिलेको कार्यकारी महाप्रबन्धकको आम्दानी उहाँ इन्ट्री हुनुभन्दा अगाडि हामीले किस्ता कर्मचारी सञ्चय कोषको किस्ता, नायरल्यान्डको किस्ता रेगुलर तिरेका छौँ। हामीले अहिलेसम्म राज्यसँग तलब खानलाई 1 रुपियाँ पनि मागेका छैनौँ। हाम्रो संस्थामा राज्यको लगानी कति छ तपाईँहरूले बुझ्नु जरुरी छ। हाम्रो 32 करोड 27 लाखको हाराहारीमा राज्यले जम्मा गर्ने लगानी यति हो। हाम्रो अहिले 90 अर्बको हाराहारीमा प्रपर्टी छ। यसलाई अन्डर इस्टिमेट गरेर 24 अर्बको 54 अर्बको हाराहारीमा ल्याइएको छ। यसरी यहाँलाई डुबाउने षड्यन्त्र भइरहेछ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। मिडियाको ठुलो भूमिका हुन्छ, यहाँहरूले बुझ्ने कुरा यो। हाम्रो माग भनेको यो राज्यको संस्था हो। 3 करोड नेपाली जनताको पैसाबाट बनेको संस्थालाई निजीकरणको नाममा कुनै हवाई मान्छेलाई पोस्नु हुँदैन। हाम्रो के हो भने एउटा कार्यकारी सक्षम हो भने विद्युतलाई हेर्नुहोस् न तपाईँले, 3 वर्ष अगाडि हामीले 18 घन्टा लोड सेडिङ खपेको होइन, अनि 17.5 अर्ब लोन चाहिँ विद्युत प्राधिकरणको हो कि होइन? हो नि। अहिले उहाँले 4 वर्षको टेन्डर काम गर्दा 22 अर्ब रुपियाँ विद्युत प्राधिकरणलाई बुझाएर घर फर्किएको हो। त्यस कारणले एउटा कार्यकारी मात्रै इमान्दार भइदियो भने, उहाँले गरेको इमान्दार मात्रै भइदिनु भएको हो, इमान्दार भइदियो भने संस्था बनाउन गाह्रो छैन, संस्था बनाउन सकिन्छ। यो संस्थाको मोडालिटी चेन्ज गरेर प्राइभेटाइजेसन गर्दैमा यसको पर्फर्मेन्स रातारात बढ्ने होइन मित्रहरू, पत्रकार मित्रहरू। के हो त काम गर्ने टेक्नोग्राफ यही हो, मेन हाम्रो एयरक्राफ्टहरू यिनै हुन्, हाम्रो साधन र स्रोत यही हो, हाम्रो साध्य यही हो। त्यस कारणले बिरालो कालो बनिसके तापनि मुसा मारी एउटा मोडालिटीले केही फरक पर्दैन। हामीले खोजेको सक्षम कार्यकारी हो, कुशल व्यवस्थापक हो। यहाँ त राजनीति हस्तक्षेप, तीव्र राजनीति हस्तक्षेप, त्यही अनुसार चाहिँ प्रोफेसनल मान्छे नआउने, क्षमता र योग्यता भएका मान्छे नआउने, नेपोटिजम, ल्याक अफ प्रोफेसनलिजम र फेभरिजमले यो संस्था बिग्रिएको। यो बेच्ने ग्रान्ड डिजाइनमा बनाइयो, यसलाई बेच्न दिनुहुन्न। तपाईँहरूको पनि भूमिका हुन्छ। हामी अन्तिम युद्धसम्म लडिरहन्छौँ, यसलाई कुनै हामी गर्न दिँदैनौँ। हिजो तपाईँले इतिहास हेर्नुपर्छ क्या, प्राइभेटाइजेसन गर्न हामी विरोधी होइन, तर हिजो नेपालका प्राइभेटाइजेसन क्रोनोलोजी हेऱ्यो भने त 30वटा संस्था प्राइभेटाइजेसन गरे हो नि हामीले, जनतालाई सेयर पनि दिया हो, आज जनता डुबाइयो नि। त्यस कारणले हिजो एउटा पत्रकार मित्रले मलाई सोध्नुभयो, तपाईँहरू यो पब्लिकलाई सेयर जान्छ भनेर डराएको होइन, हामीले पब्लिकलाई जोगाउन खोजेको। किन यता स्थितिमा सेयर जारी गर्दाखेरि, इस्यु गर्दाखेरि त यो त 17-18 रुपियाँ आउँछ 100 रुपियाँको सेयर, जनता डुबाउनु त हामीलाई मन छैन। विद्युत प्राधिकरणको 1998मा प्राइभेटाइजेसन गर्दाखेरि उसको 2 अर्ब 52 करोड रुपियाँ हाराहारीमा प्रफिट थियो। त्यस्तो संस्थामा सेयर हाल्दाखेरि 10% सेयर जारी गर्दा चाहिँ जम्मा 2.6% पऱ्यो, बुझ्नु नि। त्यहाँ त्यसको सेयरको भोलिपल्ट प्राइसिङ कति हुन्थ्यो त्यो खोला दिनाले 152 रुपियाँ हुन्थ्यो, हाम्रो खोल्दाखेरि 17 रुपियाँ आउँछ। यो स्थिति छ नि, यो स्थितिमा प्राइभेटाइजेसन जानुहुन्न, यसलाई सुदृढ गर्नुपर्छ, यसलाई पर्फर्मेन्स कन्ट्याक्ट गर्नुपर्छ, दक्ष र सक्षम कार्यकारी ल्याउनुपर्छ, यसलाई यही मोडालिटीमा चलाउन सकिन्छ भन्ने हाम्रो कुरा हो। हाम्रो घाटा भन्यो भने तपाईँको यो कोभिडको कारणले 7 अर्ब रुपियाँ करिब घाटामा यो कोभिडले ल्याएको हो।
यो त विश्वको 2500 एयरलाइन्समै घाटामा छ अहिले, हामी मात्रै घाटामा होइन, बुझ्नु पऱ्यो क्या तपाईँहरूले। होइन, त्यो त एसेट छ नि हामीसँग, वाइड बडी किन्यो हामीले, न्यारो बडी पनि किन्यो, चाइनिज जहाज पनि हामीलाई भिराइयो। तर के छ यसको भन्नु होला नि, हामी त एसेट छ नि, एसेट भएको लोन होइन नि। तपाईँले घर बनाउनु भयो त्यसलाई लोन भन्नु मिल्दैन नि, तर तपाईँसँग घर त छ नि त, हामीसँग एसेट छ क्या, त्यसलाई लोन भने त्यसलाई अपव्याख्या गरिरहेको छ क्या, यो बुझ्नु जरुरी छ। हाम्रो त एसेट हो, एसेट फन्ड आएको छ, हामी त्यसलाई युटिलाइजेसन गर्छौँ। अहिले एउटा जहाज सचेतन उडाउनु भयो, हामी 63 उडाउँदा करिब करिब 50-55 लाख रुपियाँ एउटै फ्लाइटमा कमाउँछौँ। यो संस्था नाफा जाँदैन। यस्तो बेलामा राज्यले गर्नुपर्ने के हो भने अहिले सारा पेन्डेमिक छ, यो पेन्डेमिक कारणले भएको हो। नेपाल वायुसेवालाई केही सब्सिडी दिनुपर्छ। जस्तै विद्युत प्राधिकरणले 30 अर्ब रुपियाँ राज्यले लगानी गरे विद्युत प्राधिकरणमा, नेपाल वायुसेवा निगममा त्यो अहिले मैले भनेको 51 बाहेक एक पैसो पनि राज्यबाट ल्याएको छैन, हामीले राज्यको तलब खाएको छैन, आफैले कमाएर खाएको स्थिति हो। त्यस कारणले यो संस्था घाटामा छैन, घाटामा देखाइनलाई सुनिश्चित षड्यन्त्र गरिँदैछ क्या।
यो आन्दोलन किन भन्दाखेरि यहाँ अहिले जुन तरिकाले यसलाई कम्पनीकरण गर्न लागि यो कम्पनीकरण गर्ने उद्देश्यमा खोट देखियो। एमडी साहबले जसरी प्रपत्र नियमावली बनाएर लानुभयो माथि, त्यसमा खोट देखियो। उहाँले गुपचुप गरेर लानुपर्ने कारण किन? को कर्मचारीहरू चाहिँ नेपाल वायुसेवा निगमलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा को सहमत छैन त? कुन चाहिँ कर्मचारी सहमत छैन? हामीले कति बेला भनेका छौँ यो कम्पनी हुनु हुँदैन, कम्पनीकरण जानु हुँदैन भन्ने कति बेला भनेका छौँ। तर जुन तरिकाले कम्पनीकरण गरिँदैछ त्यसमा खोट देखियो। मूलत त्यो कुरामा विरोध हो यहाँनिर। अब अर्को के भनिन्छ यहाँ भन्दाखेरि कम्पनीकरण चाहिँ गऱ्यो भने कर्मचारीहरू काम गर्नुपर्छ भनेर भाग्नलाई गरेको हो भन्ने कुरा छ। एमडी साहबसँग यो सोध्नु पऱ्यो तपाईँ पत्रकार मित्रहरूले, कम्पनीकरण गरिसकेपछि के बाहिरबाट एक जत्था ल्याएर त्यो जत्थाले काम गर्ने हो त? अहिलेकै कर्मचारीले काम गर्ने होला नि, अहिलेकै पृष्ठभूमिमा बसेर काम गर्ने होला नि त। हो, सेवा सुविधाहरू खोसिन सक्ला, सर्टेन सेवा सुविधा परिमार्जन पनि होला नि त। कामको कदर गरेर दिन सक्ने केही प्रावधान पनि आउला नि त। हामीले के भनेका छौँ भन्दाखेरि यो संस्था मूलत नेपाल वायुसेवा निगम भनेको राष्ट्रको कम्पनी हुनु पर्यो। नेपाल राष्ट्रले, नेपालले यसलाई कम्पनीकरण गर्नु पर्यो। कुनै प्राइभेट छिर्ने खालको एउटा चाहिँ विभिन्न चाहिँ ढोकाहरू झ्यालहरू राखेर कम्पनीकरण गर्नु भएन। काम गरेर खाने हो, काम गरेर खानेमा यो संस्थामा कुनै पनि कर्मचारीहरूले हाम्रो सेवा सुविधा खोसेला, त्यो कारणले कम्पनीकरण गर्नु हुँदैन भन्ने खालको कसैमा पनि छैन। त्यो हुन पनि सक्दैन, किनकि नेपाल सरकारको कर्मचारीलाई उचित व्यवस्थापन गर्न सक्छ नेपाल सरकारले। यो कम्पनी गर्न जाँदैमा सबै सेवा सुविधा खोसिन्छ भन्ने छैन। काम कहाँ ठप्प भएको छ? तपाईँ हिजो बिहान मात्रै हाम्रो जहाज चाहिँ इजरायल गएको छ, आज बेजिङ जाँदैछ साँझ। काम कसरी ठप्प भएको छ? हाम्रो क्याप्टन साहबहरू सबै हुनुहुन्छ, उडिरहेछ, क्याबिन क्रूहरू सबै काम गरिरहनु भएको छ। अब हेर्नुहोस् कुन चाहिँ डिपार्टमेन्ट अहिले लक छ, सबै डिपार्टमेन्ट खुल्ला भइरहेछ, काम सुचारू छ। हामीले चाहिँ सबै वायुसेवा निगमका सबै वायुसेवालाई सेवा दिइरहेछौँ। आधा कर्मचारी मात्रै यहाँ आएको छौँ, आधा कर्मचारी त काम गरिरहेछ। कोभिडको बेला हामीले त्यही पनि आधा आधा मात्रै गर्नुपर्छ, थोरै लिमिटेड कर्मचारी काम चलाउनुपर्छ, काम गर्नुपर्छ, सङ्क्रमणको चान्स हुन्छ भन्ने हेतुले लिमिटेड कर्मचारी आइरहनु भएको छ। यो अहिले आएको उहाँको विरुद्धमा आएको त लिमिटेड कर्मचारी मात्रै हो, आधा काम गर्नु भएको छ। एक त आधा कर्मचारी चाहिँ अफिसमा प्रेजेन्ट हुनुहुन्छ, त्यो मध्येको आधा काम गरिरहनु भएको छ, आधा कर्मचारी आएर यहाँ यो तपाईँले जुन अहिले चाहिँ क्यामेरा कभरेज गरिरहनु भएको छ सबै आधा मात्रै कर्मचारी हो, आधाको पनि आधा आइरहेछ भनेपछि यो होल कर्मचारी यसको विरुद्धमा छ भन्ने कुरा एमडी साहबले बुझ्नु पऱ्यो नि। यो कुरा चाहिँ एमडीको एउटा एमडीले आफूले चाहेर मन्त्री परिषदमा गएर आफ्नो तलब पारित गरेर ल्याउन सक्यो कि सकेन त? एमडी साहब आफै भन्नुहुन्छ मैले योभन्दा अगाडि 300 गुणा बढी तलब, उहाँको अहिले चान्चुन चान्चुन 4 लाख तलब हुन्छ, योभन्दा अगाडि 12 लाख खानुभएको थियो। कुनै उद्देश्य नभएको मान्छेले 12 लाखको तलब छोडेर 4 लाखको तलब खान किन आइरहनु भएको छ यहाँ? मैले 8 महिना तलब नखाएर काम गरेँ भन्नुहुन्छ उहाँले। 8 महिना तलब नखाएको चाहिँ एकजना एमडीले नेपाल वायुसेवा निगमले अब नखाए भयो त, किन मन्त्री परिषदमा गएर पारित गराएर ल्याउनु पर्ने कारण के त? चान्चुन चान्चुन 4 लाख हुन्छ भन्नेमा छ, उहाँले ठ्याक्कै उहाँलाई सोध्नु होला कति हुन्छ भनेर। 300% भनेको कति हो? 2000को 300% त होइन होला नि त, 30,000 300% होइन होला, 6,000 8,000 12,000मा त्यो यत्रो इस्यु आउँदैन नि त। उहाँले कमसेकम अहिले उहाँको तलब हामीले सुनेअनुसार 4 लाख चान्चुन हुन्छ,